झ्याउ लाग्यो के झ्याउ लाग्यो।
चित्रसारीको पुल आम्मामा कति दामी देखिन्छ के बब्बा।
यस्तो भएको अवस्था नि गाइज, हामी आइसक्रिम र चटपट खान आउनु कहाँ छोड्छौँ नि त होइन गाइज। आफ्नो यस्तो फ्र्याक्चर भएको खुट्टा लिएर चाहिँ अफिस जाँदैछु एकछिन होइन। म लट्ठी बिना टेक्नै सकिनँ अहिले। इग्नोर गाइज, मेरो थोबडा नि इग्नोर, मेरो खुट्टा नि इग्नोर है। म चाहिँ अहिले केही कुराहरू भन्न चाहन्थेँ कि त्यही भएर क्यामेरा अन गरेर यसो भनिदिइहालौँ न भनेको होइन। मोटी आएपछि म देखाउँछु मोटीलाई। मोटीले चाहिँ मलाई अफिस लिएर जाँदै हो। अरू सब खातेहरूले खाते नभनौँ, अहिले म भन्छु राम्रोसँग। यसरी चाहिँ हामी अफिस जाँदैछौँ। मैले अफिसबाट लिभ लिएर आएन नि त, अनि लिभ लेटर लेख्नु जानु पऱ्यो अफिसै, सिग्नेचर गर्नु पर्छ नि त हामीले, अनि त्यही भएर अफिस जानु परिरह होइन। म चाहिँ यसरी अफिस जाँदैछु होइन। के भन्नु म अरू यसरी मोटीले लाँदै एउटा मोटी त सहारा, अरू नभए नि कुल तिमीहरूलाई म जानेको छु। अब मलाई सम्झिनँ मात्र तिमीहरूले खातेहरू होइन। ला गाली नगरौँ गाइस, गाली नगरौँ, शुभचिन्तकहरूलाई गाली नगरौँ होइन। तर जे भए पनि म त उनीहरूको लागि जहिले स्ट्यान्ड लिइरहेको हुन्थेँ नि त। उनीहरूले मलाई जहिले नि फोन गरेर हेल्प माग्दाखेरि मैले एनी टाइम हेल्प गरेको छु कि न दिन न रात भनेर क्या। तर मेरो खुट्टाको अवस्था यस्तो हुँदा नि क्या, मैले सौरा चोक ओइ जाऊँ न एकछिन सौरा चोक मलाई अफिस छोडिदियो अनि घर ल्याइदियो भन्दाखेरि यति सरापे मलाई अहिले तिनीहरूले है। म त ठिकै हो, thank you मित्रहरू, मलाई नभएदेखि नसम्झ तिमीहरूले, त्यही भन्न चाहन्छु म चाहिँ। मलाई अब सम्झिन नसम्झी कि तिमीहरूले मलाई कलधरि नगर क्या। तिमीहरूको नम्बर नि मैले ब्लक लिस्टमा हालिदिएको छु है, तिमीहरूले मलाई नसम्झी अब ठिक छ होइन। त्यसरी नै बिस्तारै हामी जाँदैछौँ अफिसलाई। गुड गुड गाइज, तिमीहरूले चाहिँ नसम्झे, मलाई नसम्झे, म त ब्लक नम्बर ब्लक हो, अब तिमीहरूको नम्बर अनब्लक हुने चान्स छैन गाइज है। चाहिँ खुट्टाको फेरि एक्सरे गरौँ यसरी मोटेर हामी दुईजना हाँसेर बिरामी परेर मान्छे त हाँसे हाँसै हो क्या। म हाँस्नुपर्छ, हेल्थको लागि एकदमै राम्रो हो होइन। अनि प्लस अब के भने यस्तै हो, अब तपाईँहरू चाहिँ एकदमै बिस्तारै केयरफुल चलाउनु होला। मेरो चाहिँ प्रेसर लो भएर म चाहिँ आफै लडेको हो, त्यस्तो त के भएन, जस्ट लडेको नर्मल, तर स्कुटी खुट्टामा पऱ्यो क्या, त्यही भएर होला सायद त्यस्तो भयो। अब रेस्ट लिएपछि हुन्छ, म रेस्ट गर्छु क्या चाहिँ। जब हामी चाहिँ घरतिर लम्किँदै होइन, फेरि भिडियो एक्सरे जहिले मलाई भिडियो एक्सरे भन्न आयो कि एक्सरे गरेको फेरि होइन, एक्सरेमा चाहिँ हल्का क्र्याकै भएर रहेछ भन्यो डक्टरले होइन। अब रेस्ट बेड रेस्टमा चप्पल यसरी बोकेको छु गाइस, चप्पल लाउनै मिलेन कि। अनि प्रेसर नि त्यस्तै लो रहेछ, अति लो रहेछ क्या। के गर्ने गाइस, गाह्रो। यति धेरै जुसहरू दिए मलाई अहिले होइन खानालाई, म घर गएर खान्छु, रिङ्रिङ्गा मोटाउँछु गाइस। अब म नि मोटाउनेवाला छु लास्टै के भयो कि मलाई त गाह्रो नि गाह्रो अति हुन्छ कि आजभोलि त घुमिरहन्छ कि टाउको रिङ्गाटा लगाइरहन्छ क्या। गाइस तपाईँहरू नि अलिक खानु है, यो चप्पल फेरि इग्नोर my चप्पल बुला होला ला रहेनछ तर दामी पारेर हामी चाहिँ अब घर जाँदै। गाइस हाम्रो भाइहरू नि चम्किँदै अब साइकलमा बिस्तारै चलाऊ है अरे क्या। आम्मामा दामी दामीसँग फोटो खिचाइरहेको रहेछ कि, हामी पनि जानुपर्ने रोज दिन क्या। हामी अब घरै जान लाग्यौँ है गाइस, सी you. Guys म चाहिँ एकदमै बोर फिल गरिरहेको छु कि होइन। म त आमामा कहाँ जाउँ कहाँ नजाउँ भयो कि घरमा एक दिन बस्दा त मेरो खुट्टाको हालत यस्तो भयो। सो म कहीँ जान पाएन अनि त्यही हो। मौसम चाहिँ कस्तो राम्रो छ, दामी भ्यू चाहिँ पानी परेर म चाहिँ टक्क लगाएर यसरी बसिरहेको थिएँ होइन। एकछिन बाहिर झ्याउ लाग्यो कि मलाई, झ्याउ लाग्यो कि झ्याउ लाग्यो। फाइनली गाइज म 2 दिनपछि घरबाट सास फेर्न चाहिँ निस्किन पाएँ। खुट्टाको हालत अझै पनि त्यस्तै हो हाम्रो, त्यही पनि 2 दिनपछि चाहिँ यसरी बाहिर निस्किन पाउँदा घुम्न पाउँदाखेरि मलाई एकदम रमाइलो भइरह। कसम से यार घरमा त 2 दिन बस्दा त आम्मामा म त मेरो जिन्दगी बेहाल भएको थियो कि, झन्ड भएको थियो कि। यो खुट्टा चाहिँ मेरो कसरी भयो भन्दाखेरि गाइज होइन, म हिजो कलेसनमा हिँडेको थिएँ अनि हिजो भन्दाखेरि हिजो होइन अस्ति नै कलेसनमा हिँडेको थिएँ। अनि के भयो भन्दाखेरि बकुलर चोकभन्दा अलि भित्र क्या 81 के खै के भएको भयो कि मेरो एकदम प्रेसर नै लो रहेछ। अनि त्यही भएर म ढलेँ स्कुटीसँग, 81 ढलिसकेपछि मान्छेहरूले उठाएपछि बल्ल थाहा भयो कि म लडिसकेको छु भनेर होइन। म त केही सोच्नै सकिनँ कि म त पुरै उहाँ उहाँ रोइदिएँ कि। अनि प्लस त्यहाँ चाहिँ अस्ति हाम्रो दाईको साथीहरूको एक्सिडेन्ट भएर चाहिँ उनीहरू चाहिँ एकदमै सिरियस कन्डिसनमै हो।
दुइटै मर्यो, दुइटै मर्यो।
हँ नाइ मरे होइन, दुइटै जिउँदै हो गाइज होइन, दुइटै जिउँदै हो एकदमै। उनीहरूको लागि चाहिँ take care, God bless you होइन साथी। त्यही ट्याक्क त्यसको अगाडिको दिन मैले त्यो केटाहरूलाई भेटेको थिएँ क्या, अनि ट्याक्क अर्को दिन नै यस्तो भएको सुन्दाखेरि त आमामा दुःख त लाग्छ नि होइन। प्लस मेरो यो नाकको आएको सिँगान हेरेर मेरो औषधि लागेको त्यो पग्लिरहेको क्या, त्यही भएर नाकमा नि घाउ भयो नि त। अनि अलिअलि खुट्टातिर यो खुट्टामा नि अलिअलि चोट लाग्यो। अब त्यस्तै हो जिन्दगानी होइन। मट्टी र म चाहिँ यसो अब एकछिन हावा खान भनेर निस्केको, उसलाई नि सन्चो थिएन, त्यही पनि जाऊँ न यार मट्टीमा मर्न लागेँ घरमा बसेर अझै डिप्रेसनमा म जान्छु भने क्या, त्यही भएर हामी यसरी घुम्न निस्केको। तपाईँहरूलाई देखाउँदै गरौँ लागेको छु। यसरी एकदमै चिसो हावासँग सास फेर्दाखेरि आमा आमा
भित्रबाट बाहिर
आनन्द लगाइरहेको लगाएर हामी अगाडि गएर आइसक्रिम खान्छौँ है। आइसक्रिम खाएको नि कति धेरै दिन भइसक्यो क्या, आइसक्रिम किनेर हामी खाएर टक्क घर आउँछौँ, हामी सौराई पुगेर आउँछौँ है। यस्तो खुट्टा लिएर खुट्टाको हालत चाहिँ my खुट्टा गाइस। यता हेर्नुहोस्, यसरी चप्पल झुन्ड्याउन चाहिँ एकदमै गुड लक मानिने रहेछ सायद, त्यही भएर म नि स्कुटी यसको यहाँको हेर्के चलाउ रहेछ त्यो ठोकेर।
अनि जुत्ता लाग्यो, जुत्ता
हाम्रो स्ट्रबेरी फार्म एकदमै भाइरल भएको है, अहिले त स्ट्रबेरी छैन। अनि म नि यसरी स्कुटी पछाडि झुन्ड्याउँछु गाइस, मेरो नजरै लगाइदिए हो, तर जहाँसम्म लाग्छ है, जहाँसम्म लाग्छ मलाई नजर लाग्यो, यो नाकमा नि नजर लागेकै हो होइन। खुट्टा नि दुइटै खुट्टा, एउटा खुट्टामा चाहिँ हल्का मात्रै चोट लाग्यो, एउटा खुट्टामा चाहिँ थेच्यो कि स्कुटीले थेचार्यो मलाई। कति स्कुटीमाथि म मात्रै बस्ने कि स्कुटीले ला होला त म नि यसको माथि एक दिन चढाउँ न भनेर नि,
चढ्दिएको
त्यही भएर स्कुटी मेरो माथि चढिदिएको गाइस हिजो त आउनु। तर मान्छेहरू चाहिँ एकदमै हेल्पफुल हुने रहेछ, मैले हिजो थाहा पाएँ, किनभने मैले सोसियल मिडियाहरूमा देखिरहन्छु नि त, उठाउँदैन यताउति जाँदा जाँदा छुँदैन छुँदैन। तर अब म केटी भएर नि होला सायद त्यहाँ दाईहरू सबै आए अनि उठाइदिए। उठाएर मलाई हस्पिटल त मैले आफैले फोन गरेँ हो गाइस दिदीलाई, हेलो दिदी मेरो त्यस्तो लडेँ म आउनुहोस् न लिन भनेर मैले आफैले भने हो त्यो दिदीलाई चाहिँ। त्यो दिदी फेरि नपत्याएर के, अनि लिन आएँ, पछिबाट लिन आएर अनि मलाई हस्पिटल लगेँ, बिपी चेक गरेँ, बिपी त एकदमै लो रहेछ। अनि हल्का काटेको ठाउँमा चाहिँ मलमहरू लगाइदियो, अनि एक्सरे गर्न हामी रत्नगर आउनु पऱ्यो। अनि मेरो खुट्टामा नर्मल फ्र्याक्चर त्यस्तो केही भएन, नर्मलै हो, तर स्कुटीले थेचारेको भएर चाहिँ त्यो सायद मासु के मासु र नसा खै के भएको भनेर चाहिँ म त बुझ्दै बुझिन्थ्यो डक्टरहरूको ल्याङ्ग्वेज क्या,
लड्यो होला, जुत्यो होला।
खै के भन्यो कि। अनि सुनिरह्यो भन्छ खुट्टा चाहिँ प्लास्टरै गर्नुपर्छ नानी भन्छ, तर म प्लास्टर नगर्ने गाइस, बरु म रेस्ट लिन्छु एकदमै राम्रोसँग। तर आज मलाई चाहिँ एकदमै गाह्रो भएर म चाहिँ बाहिर निस्केँ हावा खानलाई। कहिले निस्किनुपर्छ, गाली नगर्ने नि फेरि बाबा, बाबा गाली नगर्नु है बाबा प्लिज बाबा। ब्युटिफुल चित्रसारीको पुल गाइज, चेकआउट हाम्रो चित्रसारीको पुल। आम्मामा कति दामी देखिन्छ क्या बब्बाल, हेर्नु न। यस्तै हो गाइज, यस्तो बाटोमा चाहिँ एकदमै बिस्तारै चलाउनु होला होइन, त्यहाँ ओह्रालोमा नि धेरै एक्सिडेन्टहरू भइरहन्छ, नसोचेको खण्डमा हुन्छ, त्यही भएर बिस्तारै चलाउनु होला। हामी चाहिँ आज फेरि हाम्रो इलेक्ट्रिक साइकलमा राइड गर्दैछौँ है यसरी। गाइज हामी चाहिँ सौरा पुगिसकेका छौँ होइन। हाम्रो चाहिँ यहाँ सौरामा चाहिँ यो डालोको फेरि लाइटै अन नगर्दै रहेछ, लास्टै लोभी रहेछ होइन मान्छे त। हामी चाहिँ अहिले सौरा पुगिसकेका छौँ होइन, यसरी इलेक्ट्रिक साइकलमा दामी पाराले। राम्रो, कस्तो राम्रो हो क्या, के अरे सौराको भाइबै छुट्टै आउँछ क्या। हामी सधैँ यसरी डुलिराख्न आउने मान्छेलाई सायद त्यही भएर हामीलाई सौरा चाहिँ खासै त्यस्तो त लाग्दैन, घुम्न जाम यताउति भन्छ नि, त्यो घुम्नै आउन मन चाहिँ लाग्दैन क्या। यसरी बेलुका डुल्न आउन चाहिँ मन लाग्छ, त्यो घुम्न आउन ड्राइभिङ यताउति फेरि मनै पर्दैन क्या, खै किन हो किन। यहाँको चाहिँ लाइट चाहिँ अनै गर्दा रहेछ होइन क्या। हामी दुईजना चाहिँ अब यसरी घुमिरहेछौँ।
अलि जाल
यो चलाउन मन छ कि दिन यो राइड गर्नु मन छ क्या।
जाल
हेर्नु न माथि, आमा आमा अमेजिङ। अनि ठिकै छ, राम्रो, दामी दामी, गुड गुड।
यसलाई भन्छ जाल,
यसलाई भन्छ जाल गाइस, माछा मार्ने, माछा मार्न जानुपर्छ चोरेर।
यसलाई भन्छ जाल।
कस्तो महँगो हुन्छ त्यो जाल।
यसलाई भन्छ जाल, यसलाई भन्छ जाल। अनि आएर जान्छ रातमा।
त्यो एउटा केटाले भन्छ नि यस्तो भयो भने केटी हुन्छ, यस्तो भयो भने हो त्यस्तै भनेर के, त्यो भनेको के अरे, त्यो चाहिँ जाल, त्यो भनेको जाल हो गाइस, त्यो भनेको जाल हो। त्यसलाई राप्तीमा गएर माछा मार। राम्रो छैन त सायरी, गुड गुड। फाइनली गाइस हाम्रो दही पूर्णी आयो होइन। यसरी
ल यता पनि बोल्दै म भिडियो बनाउँछु।
हेर्नुहोस् यस्तो हुन्छ ब्लगर, हाम्रो आन्टी ब्लगरै हो होइन, तर
फाइनली गाइज हाम्रो पनि दहीपुरी आयो होइन, यहाँ रियाल आएर बसिरहेको छ।
बोल्देऊ रे हामी दामी ल
हामी भने यहाँ भिडियो बनाएर बसिरहेछौँ दहीपुरी रियाल।
रियाल हेर अङ्कल। यिनीहरू चाहिँ हेरे तिनजना हेरे हेरे हामी भिडियो देख्नुभयो यसरी खानुपर्छ।
गर्ल्स म बनाउने कस्तो ल्याएछ।
क्यामराम्यान रे अलिकति मिस भयो है, अलिकति छिटो खिच्नुपर्छ। म पठाउँदिनँ रे, म पठाउँदिनँ, के गर्नुहुन्छ तपाईँ? ट्राई गर्नु न।
म ल्याइदिन्छु नि।
कारण नान म जस्तो खिच बरु। हेर्नु यतिको माया हुनुपर्छ क्या। ल आन्टी आ गर्दिनँ त, आ। ओहो म नि छिटो बिहे गर्नु पर्ला यार, जस्तै गइदिने मान्छे चाहिँ। बन्टीले नि यहाँ ट्राई गर्न लाए। आ कारण आ ल्याम।
तिनवटा चटपट, एउटा दही पुरी, एउटा आइसक्रिम।
दही पुरीको हालत के, आम्मा आम्मा के गरेर चाहिँ प्लेट नि चाटे हुन्छ कि। मैले चाहिँ आइसक्रिम खाएर चाहिँ मलाई मन पर्दैन थियो दही पुरी, त्यही भएर अब बाल तरिकाले। यस्तो भएको अवस्था नि गाइस, हामी आइसक्रिम र चटपट खान आउनु कहाँ छोड्छौँ नि त होइन। कस्तो भेट भयो के, संयोग बस के होइन, नसोचेको खण्डमा भेट भयो। आइसक्रिम किन्दै आइसक्रिम चिल्लिङ चिल्लिङ चलाउनु जानु लाग्यो ट्रायल बिस्तारै गुडाउने ओइ ओइ दामी ल गयो। गाइस हामी चाहिँ यसरी चटपट आइसक्रिम खाएर टक्क लगाएर घर जाँदैछौँ होइन। हामी त चटपट खान गएको, कस्तो कस्तो टाइपको विकास अङ्कलहरूलाई भेटिराख्यो, उनीहरूसँग नि खाएर अनि हामी चाहिँ यसरी घर निस्केको। अब हामी चाहिँ घर जान लाग्यो। आजको भ्लग एन्ड भ्लग चाहिँ यत्तिकै लगाएँ। See you, bye bye.